चरा ठोकिएर नेपालमा 5वटा विमान दुर्घटनामा परेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुसार 1996 देखि 2017 भित्र नेपालमा चरा ठोकिएकै कारण 5वटा विमान दुर्घटनामा परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले संसदमा प्रश्न दर्ता गरेर नेपालमा चराहरू ठोकिएर कति विमान दुर्घटना भएका छन् भनेर सोधेकी थिइन्। साथै ती व्यवस्थापन गर्ने विमानस्थल चरा ठोकिन नसक्ने वा रोक्ने प्रविधिहरू आएका छन्, ती प्रविधिमा लगानी गर्नुपर्ने हो कि होइन, कहिले गर्ने लगायतका प्रश्न उनले गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले जवाबको विवरण संसद सचिवालयमा पठाएका छन्, जसमा चराको कारण दुर्घटना डाटा उल्लेख छ, जसमा 1996, 2000, 2012, 2014मा दुर्घटना भएको उल्लेख छ। काठमाडौँको टोखाबाट बरामद गरिएको 25 करोड बराबरको युरो र डलर प्रकरणमा ट्रक चालक फुच्चे भनिने कुसाङ लामा पूर्वपक्षको लागि कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुरप्रसाद खरेलको इजलासले उनलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेको हो। उक्त रकमको मालिक भनिएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेल फरार छन्। शिक्षकहरू 16 दिनदेखि सडक आन्दोलनमा छन्। शिक्षक महासङ्घको नेतृत्वमा जारी आन्दोलन थप आक्रामक हुँदै गइरहेको छ, जसको प्रभाव उपत्यकासहित देशभरको सामुदायिक विद्यालयमा परेको छ। नयाँ शैक्षिक सत्र सुरु भए पनि भर्ना कार्यक्रम सुरु हुन सकेको छैन। महासङ्घले जिल्ला जिल्लाबाट आन्दोलनमा सहभागी हुन शिक्षक कर्मचारीलाई काठमाडौँ आउन उर्दी नै जारी गरेको छ। महासङ्घ नेताहरूले आन्दोलनमा सहभागी नहुने, विद्यालय सञ्चालन गर्ने कर्मचारीहरूमाथि निगरानी समेत गरेको हुनाले अहिले विद्यालयहरू पूर्ण रूपमा बन्द भएको छ। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को वार्षिक परीक्षा रोकिने सम्भावना बढेको छ। वैशाख 11 गतेदेखि वार्षिक परीक्षा हुँदैछ, तर शिक्षक कर्मचारीहरूको आन्दोलनका कारण उक्त मितिमा परीक्षा हुने वा नहुनेमा अन्यल देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले शिक्षकहरू नै सहभागी नहुने भएपछि परीक्षा सञ्चालन गर्न नसकिने बताए। शिक्षकहरू नै नभएपछि परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ? अहिलेसम्म उहाँहरूको समस्या समाधान भएर परीक्षामा आउनुहुन्छ भन्नेमा हामी आशावादी छौँ, अध्यक्ष शर्माले भने। तोकिएको मितिमा परीक्षा सञ्चालन नभएको खण्डमा त्यसको असर सम्पूर्ण शैक्षिक क्षेत्रमा पर्ने उनको भनाइ छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शैक्षिक क्यालेन्डरमा असर पर्ने बताउँदै उनले चाँडो समस्याको समाधान भएर काममा फर्किनेमा बोर्ड आशावादी छ। शिक्षकहरू परीक्षामा सहभागी हुने वा नहुने अन्यल रहेको बेला बोर्डले भने आन्तरिक तयारी अगाडि बढाएको छ। आन्तरिक तयारी बोर्डले गरिरहे पनि तोकिएको मितिबाट परीक्षा हुने वा नहुनेमा बोर्ड नै अन्यलता देखिएको छ। सहभागी हुन शिक्षकहरूलाई अनुरोध समेत गरेको छ। एक विज्ञप्ति जारी गर्दै बोर्डले परीक्षामा सहभागी भएर परीक्षालाई सफल पार्न अनुरोध गरेको हो। आफ्ना पेसागत हकहित र सुरक्षा सँगसँगै आफ्ना आज्ञापालक विद्यार्थीको भविष्य एवं प्राथमिकताको संवेदनशील पक्षलाई आत्मसात गर्दै पेसागत उत्तरदायित्वकै रूपमा उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारीमा खटिन शिक्षकहरूमा अनुरोध गरेको हो। साथै विद्यार्थीहरूलाई परीक्षा तयारीको लागि धैर्यता साथ निरन्तर लाग्न अनुरोध गरेको छ। यसको लागि अभिभावक तथा अन्य सरकारवाला पक्षबाट समन्वय र सहयोगको अपेक्षा बोर्डले गरेको छ। कक्षा 12 का विद्यार्थीहरू विद्यालय तहको अन्त्यमा राष्ट्रिय रूपमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिनको लागि उत्साहका साथ पर्खाइमा छन्। विद्यार्थीहरूले गरेको मेहनत तथा सरकारले गरेको लगानी समेतको सूचक भएको कक्षा 12 को परीक्षा अत्यन्तै संवेदनशील र मानवीय पक्ष भएको बोर्डले जनाएको छ। कक्षा 10 को उत्तर पुस्तिकाको परीक्षण गर्ने काम र कक्षा 12 को परीक्षा सञ्चालन व्यवस्थापन गर्ने जिम्मेवारी शिक्षकहरूको सहभागिताबाट मात्र सम्पन्न हुने बोर्डले जनाएको छ। विद्यार्थीहरूको गुणस्तरीय सिकाइ उपलब्धिको लागि शिक्षकको पेसागत सुरक्षा र प्राज्ञिक उन्नयन तथा विद्यार्थीको अवसर र प्राथमिक सँगसँगै जानुपर्ने बोर्डले जनाएको छ। रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको पदबाट राजीनामा दिने आफू प्रतिनिधि सभाको जिम्मेवारीमै फर्कने प्रस्ताव लगेकी छन्। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालसँग पुगेको प्रस्तावमा उनले एक व्यक्ति एक पदको जिम्मेवारीलाई व्यवहारमा उतार्न चाहेको उल्लेख छ। श्रेष्ठले आफू सांसदको सार्वजनिक नीति बनाउन खेल्ने भूमिकामा सीमित हुन चाहेको, पार्टीको मुभमेन्ट गर्ने जिम्मा अरूलाई दिन चाहेको बताएकी छन्। श्रेष्ठले राजकीय तथा व्यवस्थापकीय जिम्मेवारीको पाटो एक किसिमको अनि पार्टीको अभियानकारी जिम्मेवारी दोस्रो किसिमको भएको भन्दै यसमा अब भिन्नता ल्याउन सिक्नुपर्ने उल्लेख गरेकी छन्। श्रेष्ठले भनेकी छन्, सार्वजनिक नीति निर्माणमा भूमिका खेल्ने सांसदले पार्टीको समेत पद ओगट्दा राम्रो सन्देश जाँदैन, त्यसमा अर्को व्यक्ति आउनुपर्छ। पार्टीमा उनले बुझाएको प्रस्तावमा अर्को कुनै सक्षम व्यक्तिलाई ल्याउनका लागि ढोका खोलिनुपर्ने उल्लेख छ। उनले आफ्नो विषय व्यक्तिगत नभई सैद्धान्तिक कोणबाट हेरिनुपर्ने भन्दै दुई महत्त्वपूर्ण जिम्मेवारी एउटै व्यक्तिले लिनु मानवीय हिसाबले समेत उचित नहुने उल्लेख गरेकी छन्। यद्यपि यसअघि शिक्षामन्त्री हुँदा समेत श्रेष्ठ सहमहामन्त्री पदमा भने बहाल नै थिइन्। पार्टी सभापति रवि लामिछाने त्यतिबेला उपप्रधान तथा गृहमन्त्री थिए। श्रम मन्त्री डीपी अर्याल पार्टीको उपसभापति छँदै थिए। यद्यपि श्रेष्ठले त्यसबेला समेत एक व्यक्ति एक पदको बहस चर्चामै रहेको भन्दै अब पार्टीमा यसको कार्यान्वयन प्रक्रिया अघि बढाउनु पर्ने बताएकै छन्, नत्र रासोपा अरू पार्टी जस्तै बढ्न जाने उनको भनाइ छ। उपसभामुख इन्दिरा राणा वा संसदका प्रमुख सचेतक सन्तोष परियारहरूको हकमा भने यो लागू नगरे हुन्छ, किनभने उहाँहरू आफ्नो सक्षमताका साथै विशेष वर्ग समुदायबाट आउनुभएको छ। श्रेष्ठको प्रस्तावमा छ। बाँकीको हकमा चाहिँ यस्तो मान्यता लागू हुनुपर्छ। हामीले पार्टीको दस्तावेजमै उल्लेख गरिसकेका छौँ। सुमना श्रेष्ठको यो प्रस्तावबारे रासोपाभित्र कोण प्रतिकोणबाट छलफल चलिरहेको छ। केहीले श्रेष्ठले आफूले भन्दै आएको विषय अघि बढाएको भनेका छन्। थुप्रै केन्द्रीय सदस्यहरूले चाहिँ पार्टीको नेतृत्वले चरम प्रतिकूलता बेहोरिरहेको अनि नागरिकमा फेरि निराशा भरिन सक्ने बेलामा आशा बाँड्न छाडेर सुमनाले हचुवामा अराजनीतिक बाटो समातेकै टिप्पणी गरेका छन्। सुमनाजीको नियत आफैमा खराब नहोला, तर उहाँले सही निर्णय लिनु भएन। आशा गरौँ उहाँले फिर्ता लिनुहुनेछ, एक नेताले भने। सांसद भनेको कुनै अराजनीतिक पद होइन, त्यो पार्टीकै समर्थकहरूको शक्ति र अनुमोदनबाट आएको पद हो। अहिले पार्टीको नीति र विचारमाथि नै चुनौती दिन खोजिएको बेला जमेर प्रतिवाद पो गर्न अघि सर्नुपर्ने उहाँले भाग्ने विचार गर्नुभयो। यसअघि रवि लामिछाने 17 चैत्रमा पार्टी सभापतिमा पुनर्बहाली हुने निर्णय भएकै दिन श्रेष्ठले राजीनामा दिने प्रस्ताव लगेकी थिइन्। लामिछानेले पार्टीको मान्यता एक व्यक्ति एक पद नै भए पनि अहिले यसलाई केही समय थाती राख्दा समर्थकमा बलियो सन्देश जान सक्ने भएकाले पुनर्विचार गर्न सुझाव दिएका थिए। त्यसपछि उनी रोकिएकी थिइन्। अहिले लामिछाने कारागारमा रहेको बेला उनको राजीनामा आउने भएको छ।